खाना खाएपछि घर राम्रै गयौँ। त्यसपछि केही समयपछि हल्का पेट दुख्यो अनि सुतेको थिएँ अनि एक्कासी बमिट आयो। बमिट अनि पखाला लाग्यो अनि त्यसो गरे अनि एक्कासी गाह्रो भयो अनि हस्पिटल आएको त्यो स्वास्थ्य नजिकै थियो घर। त्यहाँ आएर धेरै गाह्रो भयो र यहाँ दिवाङ रेवा अस्पतालमा आएको। पेट दुख्ने, टाउको दुख्ने, पखाला लाग्ने हुन्थ्यो। अनि राति कति 10:30 बजीतिर होसमा आएको। त्यतिखेर थाहा पाउँछु यहाँ कसरी आएको पनि थाहा पाउन्न। राति 10 बजे न होस आएको र अहिले हालैमा ठिकै छु अहिले।
अधिकांश मान्छेहरू चाहिँ घोटमा गइयो। जाँदै गर्दा खायौँ सर, सबैले खायौँ। खाँदै गर्दा त्यहाँ भमिट हुने अनि त्यस पखाला लाग्ने सुरु भयो। त्यसकै क्रममा चाहिँ हाम्रै 3 नम्बर वडाकै स्वास्थ्य चौकीमा उपचार आधा चाहिँ उपचार त्यता भयो भने यता रोल्पा नगरपालिकाको यतै रेउगा जिल्ला हस्पिटलमा चाहिँ मैले 12 जनालाई एम्बुलेन्समा ल्याइयो र ल्याउने क्रममा अहिले सबै सामान्य छन् र 9 जना चाहिँ सामान्य भएर पनि रेफर घर चाहिँ डिस्चार्ज भयो भने अरू 3 जनाको अवस्था अलिकति सामान्य छ। त्यहाँलाई पनि अलिकति फेरि मुटुहरू धेरै दुख्ने भएकोले राख्नु भएको छ।
रोल्पा अस्पताल रेउगामा चाहिँ करिब 5 बजेतिर चाहिँ 12 जनाको सङ्ख्यामा बिरामीहरू एकैचोटि आउनुभएको थियो। उहाँहरू चाहिँ रोल्पा नगरपालिका वडा नम्बर 3 खुमेलबाट आउनुभएको थियो र त्यहाँ चाहिँ एउटा भोज भतेर आफ्नो रीतिरिवाज अनुसारको कार्यक्रममा चाहिँ सामेल हुँदाखेरि चाहिँ उहाँहरूले त्यहाँको खाना खाए पश्चात चाहिँ खाना खाएको 2 घन्टाभित्र चाहिँ पखाला लाग्ने र बान्ता आउने समस्या देखा परेको रहेछ र कुल लगभग 150 जनाले त्यहाँको खाना खानुभएको थियो भने त्यसमा चाहिँ लगभग 110 जना बिरामी हुनुभएको रहेछ र त्यहाँ तीमध्ये चाहिँ 12 जना रोल्पा अस्पताल रेउगाको इमर्जेन्सीमा साँझ 5 बजीतिर आउनुभएको थियो र त्यो क्रममा चाहिँ हामीले उहाँहरूको उपचार गर्ने क्रममा चाहिँ मुख्य समस्या बान्ता नै भएको थियो भने त्यो बाहेक चाहिँ पखाला लाग्ने समस्या थियो र कोही कोहीमा चाहिँ पेट दुख्ने समस्या देखिएको थियो र यसरी उपचार गर्दाखेरि चाहिँ हामीले 12 जना मध्ये 4 जनालाई नै इमर्जेन्सीबाटै उपचार गरेर रातिसम्म घर पठाउन सफल भएका थियौँ भने बाँकी 8 जनालाई चाहिँ हामीले अस्पतालकै वार्डमा भर्ना गऱ्यौँ र उहाँहरूमध्ये पनि 3 जनालाई हामीले उपचार जारी राखेका छौँ भने 8 जना मध्ये 5 जनाको चाहिँ आज बिहान 10 बजेको राउन्ड पश्चात चाहिँ हामीले डिस्चार्ज गरेका छौँ। र यसो सबै कुरा हेर्दाखेरि चाहिँ उहाँहरूले लगभग मिक्स खाना खानुभएको छ, जसमा चाहिँ भात, दाल, तरकारी, अचार र रोटी थियो र उहाँहरूबाट लिने जुन हामीले हिस्ट्री लियौँ त्योबाट चाहिँ हामीले एक्ज्याक्टली यही खानाकै कारणले गर्दाखेरि हो भन्ने निष्कर्षमा त पुग्न सकिएन, यो मिक्स खाना खाएको कारणले गर्दाखेरि। तैपनि हामीले यो घटनाबाट के भन्न सक्छौँ भने उहाँहरूले जुन खाना खानुभयो त्यो खानामा चाहिँ विषाक्त यो ब्याक्टेरियाजन्य अथवा यस्ता कीटाणुजन्य रोगको कारणले गर्दाखेरि यो समस्या आएको हो र यसलाई चाहिँ हामीले फुड पोइजनिङ भन्ने गर्छौँ। र यो फुड पोइजनिङ हुनुको मुख्य कारण भनेको चाहिँ हामीले जुन खाना खाएका हुन्छौँ त्यो खाना चाहिँ पहिले नै पकाएको खाना लामो समयसम्म हामीले फ्रिजमा राखेनौँ, बाहिरै राख्यौँ र त्यस्तो खाना चाहिँ हामीले खायौँ भने त्यहाँ चाहिँ त्यो दौरानमा ब्याक्टेरिया जस्ता अन्य कीटाणुहरू चाहिँ फैलिने भएको कारणले गर्दाखेरि त्यो खाना खानासाथ हामीलाई चाहिँ यस्ता समस्याहरू फुड पोइजनिङहरू हुन सक्ने हुन्छन्। र मुख्य भनेको यसमा चाहिँ सरसफाइ र स्वच्छताकै कुरा हुन्छ। खानालाई लामो समयसम्म फ्रिजमा नराखिकन बाहिरै राख्नु र खाना राखिएको जुन स्थान छ त्यो स्थानमा सरसफाइको कमी हुनु र खाना जसले पकाउने हो, जसले पस्किने हो उहाँहरूमा चाहिँ यदि आफ्नो ह्यान्ड हाइजिन होइन, हातको स्वच्छता राम्रोसँग मेन्टेन गर्नु भएन, चर्पीहरूको प्रयोग गरिसकेपछि हात धुने काममा अलिकति हेलचक्र्याइ गरियो अथवा खाना पकाउनुभन्दा अगाडि र खाना पस्किनुभन्दा अगाडि चाहिँ यदि हातलाई सफासँग साबुन पानीले हात धोइएन भने चाहिँ यस्ता समस्याहरू निम्तिने गर्छन्। र अर्को भनेको चाहिँ हामीले जुन पानी प्रयोग गरिरहेका हुन्छौँ त्यसलाई पनि हामीले शुद्धिकरण गर्ने विधि अपनाएर मात्रै पानी पिउनु पर्ने हुन्छ। र यो अहिले बर्खाको सिजनमा चाहिँ अझै यो पानीजन्य रोगहरू चाहिँ फैलिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ र सबै ठाउँमा सर्वसुलभ विधिहरू छन्, सबै ठाउँमा गर्न सकिने, जस्तै हामीले पानीलाई उमालेर पिउन सक्छौँ अथवा फिल्ट्रेसन गर्न सक्छौँ र कहिलेकाहीँ चाहिँ क्लोरिनहरू पनि प्रयोग गरेर हामीले पानीलाई चाहिँ शुद्ध बनाएर पिउन सक्छौँ। भनेपछि यस्ता सरसफाइको कुरामा चाहिँ अलिकति हामीले ध्यान नदिँदा हेलचक्राइ गर्दाखेरि चाहिँ यो जुन हिजो धेरै मानिसहरूलाई असर गर्ने घटना घट्यो, यस्ता घटनाहरू पटक पटक फेरि दोहोरिन सक्छन्। तसर्थ हामी चाहिँ सरसफाइ र स्वच्छतालाई चाहिँ विशेष ध्यान दिन चाहिँ जरुरी छ र यसको लागि चाहिँ सबैजना चाहिँ सचेत रहनको लागि पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।